पछाडि हेर्नु न ठ्याक्क। राम्रो छ नि। के राम्रो लाग्यो तपाईँलाई चाहिँ यो पत्रिकामा?
यो होइन, रङ्गिन छोटो अवधिमा यो रङ्गिन पत्रिका छ र धेरै समाचारहरू समेटेको छ क्या त्यसले गर्दा।
डिजाइन या समाचार? हो,
यो राष्ट्रिय दैनिक रहेछ नि। यस मैले हेरिसकेँ।
ओके।
यहाँ फेरि मन्त्री भएको हेर्न पाऊँ
पढ्नुभयो? मन छ होइन? त्यस खुसी हुनुहुन्छ नि होइन सर?
एकदम
यो भिडियो अनि फोटो। कस्तो पत्रिका कस्तो लागिरहेछ तपाईँहरूलाई? यसरी यो कलर कस्तो छ समाचार?
राम्रो छ पत्रकारज्यूको जोस।
विशेष धन्यवाद।
धन्यवाद।
नयाँ नयाँ आयाम भएछ, पिक्चरहरू चाहिँ राम्रो छन्।
पढे जस्तो गर्नु न। अन्त भइहाल्यो।
आउँछ ल भयो।
ल।
एउटा फोटो दाजुको पनि हाल्नु पर्यो।
किन हाल्दैछौ मेरो फोटो? अरू अरूको हाल्न फोटो।
धेरै लगानी क्या फेरि।
बढ्ने भयो।
त्यसलाई यति भयो भने प्लेटफर्म भन्नु।
लाइटले पनि ठ्याक्क साइड गरेछ।
गुणस्तरीय मान्छेहरू जति आए पनि अब
यहाँ हुनुहुन्छ जङ्गबहादुर खड्काज्यू, जो शिक्षासँग प्रत्यक्ष सरोकार राख्नुहुन्छ र बेला मौकामा तहल्का मचाउनुहुन्छ। अस्तिको एउटा स्टार निकै तहल्का मचाएको, त्यो आवश्यकता पनि हो होइन। सरस्वती अहिले यो उदयपुर जिल्लाको बोर्डसिट पत्रिकामा मुलुकी दैनिकलाई मैले बोर्डसिट गरेँ र यसलाई दोस्रो बोर्डसिट होइन गरियो। कस्तो पाउनुभयो यसले हिमपातलाई?
ल बुद्धिजी धन्यवाद। अब तपाईँले ल्याउनु भएको यो हिमपात सन्देश नेसनल डेली राष्ट्रिय दैनिक सरस्वती यसको आउटर एपियरेन्स हेर्दाखेरि राम्रो छ, कलरफुल रङ्गिनमा आएको छ। यो हाम्रो मफसलको पत्रिकाहरूमा रङ्गिनमा आउने प्रचलन बहुत कम छ, यो एउटा यसको सबल पक्ष हो। त्यसै गरी पत्र पत्रिका चल्न विज्ञापनहरू प्रशस्त चाहिन्छन्, विज्ञापनका कोलमहरू पनि प्रशस्त देखियो।
त्यो पनि छ,
यसले यो पत्रिकाको स्थायित्वको लागि महत्त्वपूर्ण कोषे ढुङ्गा साबित हुन्छ। यो विषयवस्तु पनि यसको राम्रा पक्षहरू देखियो र विभिन्न क्षेत्र समेट्नलाई प्रयत्न गरेको पाइयो, जसमा पोलिटिकल विषयवस्तुहरूदेखि लिएर अब विभिन्न यहाँको व्यापार प्रवर्धनका कुराहरू, साथसाथै महिलाका आवाजहरू, एकल महिलाका आवाजहरू पनि छापेको पाइयो।
पाउनुभयो।
त्यसै गरी खेलकुदका कुराहरू पनि पाइयो। ठिकै छ। र समग्रमा अन्य प्रकाशनहरूमा शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, मनोरञ्जनका कुराहरू र अलि फिचर स्टोरीहरू, अलि सबल व्यक्तिहरूबाट समसामयिक विषयहरूमा फिचर स्टोरीहरू लेख्नु पर्यो।
छ प्रयास गरेको छु।
केही विषयहरू पाइयो, त्यो पनि राम्रो छ।
आमाको स्टोरी छ, अनि महिलाहरूलाई चाहिँ जुम्बाबाट चाहिँ परिवेश दिएको छ, खेलकुदको छ।
आमाको स्टोरी छ, दर्शक हो, यी कुराहरू राम्रा छन्। र यसको पेजहरू पनि अब ठुलै ब्रोडसिटमा निक्लिएको 8 पेजको पेपर गाईघाटमा यो मलाई लाग्छ पहिलो होला, दोस्रो मुलुकी पछि दोस्रो हो।
गाईघाटबाट दोस्रो, मुलुकी पहिलो। यहाँलाई खुसी लाग्यो समग्रमा?
यो मलाई समग्रमा खुसी लाग्यो। धन्यवाद सर।
हस्, धन्यवाद। गुरु पनि हुनुहुन्छ, धन्यवाद। यो हिमपात कस्तो लाग्यो यहाँलाई?
समग्रतामा यहाँ मैले हेरेँ होइन, अलिकता मैले लागेको कुरा चाहिँ स्वास्थ्यका कुराहरू पनि जोड्न पाएदेखि कतिपय कुराहरू चाहिँ भान्साबाट पनि कतिपय उपचार हुने कुराहरू छन् हामीसँग होइन, घरेलु उपचार हुने कुराहरू छन्, ती कुराहरू पनि अलि यसबाट चाहिँ दिन पाएदेखि हुन्थ्यो।
हेल्थको कुरा, स्वास्थ्य र शिक्षा।
त्यसपछि चाहिँ अर्को कुरा भनेको अलिकता कृषिका कुराहरू पनि थोरै ज्ञानवर्धक कुराहरू, सफल किसानका कुराहरू पनि यसमा जोड्न पाए चाहिँ यसले पनि अलिक थप मद्दत गर्थ्यो भन्ने कुरामा छ।
मजा हुन्छ। हस्, धन्यवाद। हस्।